नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन यस कार्यक्रम मार्फत सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले साझा भिजन अनलाइन टेलिभिजन र म्युजिक हाइलाइट अनलाइन टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। आज हामीले तपाईँहरूलाई त्यस्तो व्यक्ति ल्याएका छौँ जसले तपाईँहरूको 2076 साल कस्तो हुनेछ, देशमा 2076 साल कस्तो हुनेछ त्यस विषयमा छलफल गर्नेछौँ। आज हामी 2075 सालको पूर्व सन्ध्यामा छौँ। हामी 75 साललाई विदाई गरेर 2076 साललाई स्वागत गर्न गइरहेका छौँ। आज हामीले त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ, सायद यहाँले गेस गरिसक्नुभयो होला, जसले सनसनीपूर्ण अन्तर्वार्ता दिएको थियो पूर्व मृत्यु भइसकेको राजा किङ वीरेन्द्रको बारेमा। त्यसै गरी यो 2075 सालको बारेमा उहाँले निकै ठुलो भविष्यवाणी गरेको थियो, जसले चर्चा पाएको थियो अनलाइन मिडियाहरूमा। र ज्योतिष शास्त्र अनुसार देशको अवस्था के छ, के हुँदैछ, यस विषयमा पनि हामी आज छलफल गर्नेछौँ। मात्र साझा भिजन अनलाइन टेलिभिजन र म्युजिक हाइलाइट अनलाइन टेलिभिजनमा म स्वागत गर्न चाहन्छु गुरु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै छ, राम्रै छ।
कस्तो बित्यो 75 साल?
व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो 75 साल त्यति राम्रो भएन। मैले पिता गुमाउनु पर्यो, अनि त्यसपछि गएर चाहिँ अन्य मान्यजनहरू पनि मैले मान्नुपर्ने व्यक्तिहरूलाई मैले शारीरिक रूपमा गुमाउनु पर्यो। त्यो हिसाबमा त्यति राम्रो भएन। अब अन्य ज्ञान विज्ञानका कुराहरू, आफ्ना चाहिँ विभिन्न क्षेत्रगत कार्यहरू राम्रै भएर बिते।
के छ, यहाँले पछिल्लो समयमा एउटा भविष्यवाणी गर्नुभएको थियो, 75 सालमै देशमा कुनै एउटा ठुलो अप्रिय घटना घट्छ भनेर भन्नुभएको थियो, लगभग त्यो त मिल्यो नि होइन?
हजुर। अब यहाँले भन्नुभएको कुरा चाहिँ जहाँसम्म हेलिकप्टर दुर्घटनाको कुरालाई होला। मैले जब यो ज्योतिषको फाँटमा भनौँ अनि ज्योतिष प्लस मिडियाको फाँटमा अलि बढी चाहिँ त्यति बेलाको मान्छेहरूको भनाइअनुसार एउटा ज्योतिषको आतङ्क भनिएको थियो। त्यो परिरहेको बेलामा मलाई सोध्नु भएको थियो केही महानुभावहरूले।
एकजनालाई त माफी पनि मगायो क्यारे होइन, अबदेखि यस्तो भविष्यवाणी नगर्ने भनेर।
अब त्यो पनि मैले अनलाइनमै देखेको हुँ, मिडियामा देखेको हुँ। जस त्यो जुन एयरपोर्टलाई टार्गेट गरेर भनिएको घटनाक्रम थियो, तर मैले त्यही सन्दर्भमा फेरि मेरो हकमा त के भयो भने त्यही इस्युलाई लिएर मिडियाहरू आउनुभयो अनि मैले मेरो आफ्नो दृष्टिकोण राख्न पाएँ र निश्चित यही ठाउँमा होइन, बरु म त राजनीतिक क्षेत्रको व्यक्तिलाई पो नराम्रो देख्छु है भनेर अरू अन्यथा अरू आतङ्कित हुनुपर्ने जरुरी त छैन, त्यो हुन सक्छ भनेर भनेको थियो।
हजुर,
नभन्दै अब हामीले नेपाल सरकारका बहालवाला मन्त्री नै घुमाउनु पर्यो, त्यो कुराहरू हो।
त्यस यहाँले गर्नुभएको भविष्यवाणी लगभग राजा वीरेन्द्रको बारेमा भविष्यवाणी गर्नुभएको थियो होइन, त्यो पनि मिल्यो। फेरि अहिले यो 2075 सालको फागुनमा एउटा अप्रिय घटना घट्न सक्छ भन्ने खालको यहाँले भविष्यवाणी गर्नुभएको थियो, लगभग त्यो पनि मिल्यो होइन। कतिपय व्यक्तिहरूले चाहिँ आफू हाइलाइटमा आउनुको लागि भविष्यवाणीहरू गर्दछन्, ती कुराहरू कति नमिल्दा आफ्नो ठाउँमा छ, तर यहाँले गर्नुभएको कुराहरू धेरै मात्रामा मिलिरहेछ। अब हामीलाई बताइदिनुहोस् न, 2076 साल देशको लागि कस्तो छ?
धन्यवाद छ सागरजी। मैले यहाँसँग यही साझा भिजन मिडिया प्लस अन्य पनि संलग्न थियो कि जस्तो लाग्छ। मैले 2 वर्ष अगाडि यहाँलाई मैले दिएको एउटा इन्टरभ्यू सम्झिन्छु मैले है।
हजुर,
त्यति बेला भर्खर नेपाल सरकारले, तात्कालीन नेपाल सरकारले स्थानीय निर्वाचन गराउने भनेर मिति तय गरेको थियो 31 गते, वैशाख 31 गतेलाई जस्तो लाग्छ मलाई। अनि यहाँले मलाई सोध्नु भएको थियो, अनि मैले त्यो 31 गतेको मात्रै भनेर मैले त नहुने देख्छु, निर्वाचन एक चरणमा मात्रै हुँदैन, केही चरणमा हुन्छन् भनेर भनेको थियो। त्यो तपाईँहरूसँग अहिले त्यो भिडियो लिङ्कमै पनि छ।
त्यो मेल खाएको छ।
अब मेरो फेरि यहाँसँगको इन्टरभ्यू यो मेरो दोस्रो इन्टरभ्यू हो र यो 2076 सालको कुरालाई लिएर चाहिँ जस्तो यसमा पनि अलिकति हामीले केही कुराहरू बुझ्न पर्नेछ। जस्तो मैले यद्यपि यो कुरा बताइसकेको छु है, मैले अन्य मिडियाहरूमा बताइसकेको छु, जसलाई हेरेर ज्योतिष क्षेत्रले का अभ्यासकर्ताहरूले अलिकति सुधार गर्नुभएको छ है। मैले त्यो बुझ्छु, किनभने ठ्याक्कै मेरो टर्नहरू उहाँहरूले प्रयोग गर्नुभएको छ। जस्तो अहिलेसम्मको उसमा नयाँ वर्ष आउँदाखेरि ज्योतिषीहरूले नेपाललाई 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 भन्नुहुन्थ्यो। मैले यति बेला चाहिँ यो नेपाललाई मात्र त होइन, ग्रह त नेपालको लागि मात्रै होइन, विश्वको लागि हो सबै ग्रहहरू।
अवश्य
अनि त्यसपछि मैले त्यो खालको चाहिँ गरिदिएपछि इभन त्यही दुर्घटनाको क्रममै पनि त्यो जुन एयरपोर्टमा दुर्घटना हुन्छ भनेर भन्ने क्रममा ए बाबा एयरपोर्ट त मात्रै त होइन नि नौग्रह भने अन्य क्षेत्रमा नि घट्न सक्छ नि घटना भन्ने खालको कुराहरू गरिसकेपछि अहिले फेरि पछि चाहिँ चरणमा ज्योतिषीहरूले चाहिँ यो जगल लग्न यो नवग्रह चाहिँ नेपाललाई मात्रै होइन अन्यलाई पनि हो भनेर भन्न चाहिँ थाल्नु भएको छ।
अवश्य।
त्यो खुसी लागेको कुरा छ। र मैले यहाँनिर के भन्छु भने जगल लग्न नेपालमा विक्रम सम्वत 2076 साल सुरु हुँदै गर्दा है जगल लग्न चाहिँ कन्या लग्नमा हुन्छ र त्यो ग्रहको स्थिति अनुसार त्यो लग्नको स्थिति अनुसार चाहिँ जस्तो बृहस्पति, केतु अनि त्यसपछि शनिश्चर चतुर्थ स्थानमा गएर बसेका छन्। यसै गरी नवम स्थानमा मङ्गल र दशम स्थानमा राहु ग्रह गएर बसेको छ। त्यो राहुको पनि त्यो मङ्गलको पनि त्यो चतुर्थ स्थानमा बसेको शनि र केतु ग्रहलाई दृष्टि हुन्छ। यद्यपि बृहस्पति पनि सँगै चाहिँ छ। र अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि जस्तो लग्नेश बुध निचो भएर सप्तम स्थानमा गएर बसेको छ। सूर्य ग्रह यद्यपि उँचो भएर बस्छ, हुन त वैशाखमा अथवा मेसारको उदय गर्दाखेरि नयाँ सालमा जहिले पनि सूर्य उँचो हुन्छ, त्यो अष्टममा गएर बसेको छ। शुक्र ग्रह छैटौँमा गएर बसेको छ। र अर्को तर्फबाट हेर्दाखेरि यो वर्षको राजा चाहिँ शनिश्चर हो अनि मन्त्री चाहिँ सूर्य हो। र यो ग्रह आपसमा चाहिँ शत्रु हुन्, दुईटा ग्रह सूर्य र चाहिँ शनिश्चर शत्रु हो। र यो यद्यपि त्यो अगाडि मैले बताइहालेँ, यो नेपाललाई मात्रै होइन, यो जगल लग्नको प्रभाव पर्ने जति ठाउँहरूमा छ सबै ठाउँमा पर्दैन, निश्चित ठाउँहरूमा यो जगल लग्नको प्रभाव पर्छ। फेरि अन्यत्र अर्को जगल लग्न हुन्छ। त्यो जगल लग्न कुण्डलीमा बसेका ग्रहहरूको प्रभाव ती सबै ठाउँहरूमा प्लस यो चाहिँ सूर्य र शनिश्चरको प्रभाव त विश्वव्यापी रूपमै पर्छ। र यो कुराहरूलाई हेर्दाखेरि अलिकति सचेत हुन पर्ने अवस्था चाहिँ छ। सबै व्यक्तिहरू आफ्नो आफ्नो क्षेत्रमा अलिकति गम्भीर हुन पर्ने, अलि होसियारी अपनाउन पर्ने खालको ग्रह देखिएको छ।
भनेपछि 2076 साल त्यति लाभदायी छैन।
अब यहाँनिर फेरि अर्को एउटा कुरा छ सागरजी, नभन्दाखेरि तिमीहरूले भनेनौ भन्ने पनि हुन्छ हुँदो रहेछ, भन्दाखेरि फेरि त्यो एकजना भाइले चाहिँ उसले अलिकति मिलाएर भन्न जानेन होला, यद्यपि उसका त पछि त्यो हकिकतमा ज्योतिष नभएर ऊ फेस रिडर मात्रै भएको भन्ने कुराहरू पनि आयो।
हजुर,
भले मेरो उसको विरोध गर्नु छैन, किनभने एउटा भाइले ज्योतिषको अभ्यास गर्न खोज्दैछ, मेरो उसलाई सहानुभूति नै छ। तर फेरि चाहिँ भन्दाखेरि चाहिँ फेरि आतङ्क हुने हो कि भन्ने पनि डर चाहिँ छ है। त्यो मान्छेले त्यसो भन्ने हो कि भनेर एकदम मिलाएर भन्न पर्ने स्थितिहरू छ। जस्तो चाहिँ मेरै आफ्नो मैले गरेका भविष्यवाणीहरू अन्य अन्य मिडियाहरूमा पनि भएका कुराहरूलाई हेर्दाखेरि पनि त्यहाँ आउने विभिन्न टीका टिप्पणीहरू हेर्छु मैले। ती टीका टिप्पणीहरू कुनै कुनै मान्छेले त विरोधकै लागि विरोध गरेका पनि हुन्छ, तर कसै कसैले अलिकति राम्रै कुरा पनि गरिरहेका हुन्छन्। र यो सबै कुराहरूलाई हेर्दाखेरि अलिकति होसियारी गरौँ, सावधानी अपनाऊ। अब जस्तो यो ग्रहले के के असर गर्न सक्छ भन्ने कुराहरू हुन्छ है।
हजुर
स्लाइटली मैले केही सङ्केत गरी पनि सकेको छु। जस्तो यहाँहरूले हेर्न चाहनुभएको खण्डमा मैले एस्ट्रोलोजर दीपक गुरु नामको मेरो युट्युब च्यानल छ।
हजुर।
इभन मैले त्यति धेरै चाहिँ त्यसलाई उ गरेको छैन, किनभने आफ्नो व्यस्तता पनि भयो, फेरि त्यो खालको आफू टेक्निसियन परिएन, रहर मात्रै गरिरहेको छ। तर पनि त्यसमा पनि मैले त्यो राखेको छु। कहिले कहिले फुर्सद हुँदाखेरि फेसबुकहरूबाट नि गर्छु। जस्तो यही तराईको हावाहुरीको विषयमा पनि मैले मार्च 22 तारिकमा भनेको रहेछु मैले त्यो। अनि मैले के भने, मलाई चाहिँ अलिकति ग्रहको ग्रहचार जुन प्रकारको छ त्यो हेरिसकेपछि ल है सावधानी रहौँ, अलिकति मैले नराम्रो देख्दैछु, कुनै खालको दुर्घटना गराउँदैछ ग्रहले अथवा कुनै खालको दैवी विपत्ति पर्दैछ भनेर मैले चाहिँ भनेको थिएँ। अनि मान्छेले चाहिँ अब विभिन्न एङ्गलबाट हेरेर आखिरीमा त्यसको हप्ता 10 दिन नपुग्दै त्यो अनौठो प्रकृतिको चाहिँ हावाहुरी भयो। मैले अहिलेसम्म मेरो जीवनमा हावाहुरीले त्यो चाहिँ नोक्सानी गरेको मलाई थाहा छैन होइन। तर ग्रहमा देखिने जुन खालको चाहिँ कम्पोजिसन देखिन्छ, जुन खालको असर गर्ने खालको चाहिँ सम्भावनाहरू ग्रहले देखाउँछ, त्यो देखाइसकेपछि केही न केही घटना चाहिँ घटाउँछ, केही न केही विपदहरू ल्याउँछ। यसमा धेरै खालका सङ्केत गरेको छ यो ग्रहले, दैविक विपत्तिका कुराहरू, दुर्घटनाका कुराहरू, विभिन्न खालको हताहतीका कुराहरू होइन, अलि ठुलो सङ्ख्यामा मान्छेहरूको हताहती हुने हो कि अथवा भनौँ राष्ट्र चाहिँ अब नेपालकै हकमा भन्नुपर्दाखेरि चाहिँ राजनीतिक उथलपुथल जन्ने अथवा चाहिँ विद्रोह जन्ने कुराहरू, आन्दोलन जन्ने कुराहरू, यी यस्ता कुराहरूलाई अलिकति ग्रहले सङ्केत गरिरहेको छ। र छनलाई यसबाट हामी कसरी सेफ ल्यान्डिङ हुने भन्ने कुरा पनि छ। तर पहिलो कुरो हामीले के बुझ्न पर्यो भनेदेखि चाहिँ सावधानी रहौँ, होसियारपूर्वक चाहिँ एउटा सकारात्मक चाहिँ सोचपूर्वक अगाडि बढौँ। त्यो गरियो भनेदेखि र आफ्नो चाहिँ कार्यक्षेत्रमा यो सिद्धान्तलाई अपनाएर अगाडि बढियो भनेदेखि अब त्यो सम्भावित दुःख कष्ट अथवा चाहिँ हानि नोक्सानीबाट बचिएला अथवा धेरै हुने हानि नोक्सानी रहेछ भने पनि सानो भएर टर्ला।
यो ज्योतिष शास्त्रले धेरै कुरा त विज्ञान र ज्योतिषमा केही आफ्नो क्षेत्र होला, विज्ञानले नभनेको कुरा ज्योतिषले भन्दा ज्योतिषशास्त्रले नभनेको कुरो विज्ञानले भन्दा त्यो आफ्नो ठाउँमा छ। विशेष गरी हामी नेपालको सेरोफेरोमा छौँ र नेपालमा बेला बखतमा उतार चढावहरू भइरहेका छ, विशेष गरी राजनीतिक उतार चढाव पनि भइरहेको छ। अहिले पनि नेपालमा राजनीतिक उतार चढावले पनि धेरैको टेन्सनको विषय पनि बनिरहेको छ। त्यो 76 सालमा चाहिँ नेपालमा राजनीतिक ग्रह दशा कस्तो होला? अब यो विप्लव समूह छुट्टै विद्रोहमा गइरहेको छ, सरकारले चाहिँ विप्लवलाई बाइस नै गरेको अवस्था छ होइन। अनि अर्कोतिर सीके राउत जसले चाहिँ तराईलाई चाहिँ छुट्टै देश बनाउने भनेर आवाज बुलन्द गरिरहेको थियो, पछिल्लो समयमा झेलखानमा एउटा नाटकीय रूपमा बाहिर आयो, अब त्यो एउटा कुरो चाहिँ अगाडि बढेको छ। अर्को कुरो राजा फर्कँदैछ भन्नेहरू पनि छन् होइन। यहाँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? के राजा फर्कन्छ, विप्लवसँग सरकारको वार्तै हुँदैन, अथवा सीके राउत र सरकारको बीच कस्तो सम्बन्ध होला? यो राजनीतिक ग्रह दशा पनि एकचोटि बताइदिनुहोस्।
फेरि पनि तपाईँलाई धेरै धन्यवाद छ सागरजी।
मैले यो विषयमा तपाईँले सोधेका केही विषयमा मेरो पहिलो इन्टरभ्यूमा पनि तपाईँले सोध्नु भएको थियो, मैले त्यहाँ पनि बताएको छु छनलाई। र एउटा कुरा यो हाम्रो यो संवाद हेर्नुहुने महानुभावहरूलाई पनि म सम्बोधन गरेर भन्न चाहन्छु। एउटा नेपालमा एउटा विडम्बना छ, हेर्नुहोस् है, यो सबैले जानिसकेको कुरा हो है, जानिएको कसैले जानेको छैन भने अब त्यो एकदमै भनौँ न एउटा स्थितिको जनताहरूले त नजानेको नि हुनसक्छ, नभएदेखि अलिकति देशको विषयमा चासो राख्ने, राजनीतिको विषयमा चासो राख्ने सबैले बुझेको कुरा हो, भलै व्यक्त गर्ने तरिका आफ्नो आफ्नो होला अथवा कसैले बुझ पचाउला, त्यो हो। अब मैले यहाँ यसो हेर्छु, हेर्नुहोस्, नेपालमा चाहिँ विश्वलाई चाहिँ नौग्रह लाग्छ भनेदेखि नेपाललाई नौग्रह भन्दा पनि बढी ग्रह लाग्ने गरेको छ है। यो विदेशी तत्त्व अथवा माफिया भनौँ अथवा अझै अब विभिन्न भाषा छन् त्यसमा, विभिन्न कोड शब्दहरू छन् है, त्यो त्यस्तो खालको ग्रह पनि नेपाललाई लागिरहेको छ। हेर्नुहोस्, अब यो अवस्थामा मैले हेर्नु पर्दाखेरि, मैले भन्नु पर्दाखेरि अब कतिपय नेताजीहरूले मसँग भेट्नुहुँदाखेरि, म कहाँ आउँदाखेरि के भन्नुहुन्छ भने कुनै कुनै अलिकति कडा बताएँ भनेदेखि मैले पहिला पहिला अलिक कडा पनि बताउने गरेको रहेछु भन्छु। मैले चाहिँ विभिन्न टेलिभिजनहरूमा गएर बताउँदाखेरि यो विषयमा अलि ऊ भनी भएको रहेछ क्यारे, उहाँहरूले के भन्नुहुन्छ भने बेलै उहाँहरू फेरि धन्यवादको पात्र हुनुहुन्छ, कमसेकम मलाई चाहिँ अलि नरम भइगयो गुरु भन्नुहुन्छ उहाँहरूले है, अलि राम्रोसँग बताइदिनुहोस्, अलि डाइरेक्ट नबताउनुहोस्, ठुलो कडा विरोध नगर्नुहोस् न पनि भन्छन् है। तर पनि होला उहाँहरूको पनि आफ्नो आफ्नो ठाउँमा विभिन्न खालका मजदुरीहरू होला है, मजबुरीहरू होला नि त्यसमा। अब जस्तो लामो समयदेखि चाहिँ पार्टीको चाहिँ झन्डा बोकेर आउनुभयो, पार्टीमा एउटा ऊ बनाउनु भयो, अब छोडौँ कता जाऊँ नछोडौँ, आफूलाई पनि चित्त नबुझ्या अवस्था रहेछ के अरे भन्छु मैले उहाँहरूको कुरा सुन्दाखेरि। तर अब मैले सङ्केत तपाईँले बुझिसक्नुभयो, जस्तो यो देशको मुख्य सचिव को बनाउने, यो देशमा प्रधानमन्त्री को बनाउने, यो देशमा मन्त्री को बनाउने भन्ने निर्णय नेपाली जनताको हातमा छैन। भलै त्यो नेपाली जनताले गरेको देखाइदिन्छ, इभन संविधानको चाहिँ घोषणा है, त्यो यी हाम्रा जति पनि नेताजीहरू हुनुहुन्छ उहाँहरूको परम प्रभु बाहिर हुनुहुन्छ र उहाँहरूको निर्देशनमा उहाँहरूले त्यो गर्ने गर्नुहुन्छ। त्यस हुनाले सजिलो कुरा छ। विप्लव भाइ हाम्रै नेपाली भाइ हो, हिजोका दिनमा पनि युद्ध गरेर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालीहरू युद्धलाई समर्थन गरे है चाहिँ, तर त्यो युद्धले के दियो? यत्रो परिवर्तन आयो भनियो, त्यो परिवर्तनले के दियो? कलङ्कीदेखि थानकोटसम्मको बाटो 3 वर्ष भयो बन्न सकेका छैन। एउटा जेन्युन सामान्य नागरिकले हेर्ने कुरा, यत्रो चाहिँ गरिब दिन दुखीहरूको सरकार भनेर चाहिँ के अरे पार्टी भनेर चाहिँ विन गरेर चाहिँ नेपालमा वामपन्थीहरूको दुई तिहाई आयो। एउटा गरिब दिन दुखीको, किसानको, मजदुरको नाममा कुनै सम्बोधन भएको छ? थाहा पाउनु भएको छ? देख्नु भएको छ? तर यी हाम्रा वामपन्थी नेताहरू साँच्चै नै नेपालको चाहिँ यहाँको प्रकृतिबाट चलेको दिमागले काम गर्नुहुन्थ्यो भने गर्नुहुन्थ्यो। मैले त्यसको लागि त्यो जस्तो त्यति बेला चाहिँ नेपालकै मस्तिष्कबाट सञ्चालित भएर काम गर्नु भएको रहेछ भन्छु मैले। मनमोहन अधिकारीको सरकारले हेर्नुहोस् त वृद्धहरूलाई कति चाहिँ एउटा उ भयो त्यो सिस्टमले। यस्ता धेरै कामहरू छन्। त्यो त एउटा सामान्य एउटा मात्रै उदाहरण हो, नेपालमा धेरै छन्। तपाईँको जडीबुटीको क्षेत्रमा गर्ने कामहरू कति छन्। तपाईँको चाइनामा 1949मा जनक्रान्ति सफल भएपछि माओ सेतुङले त्यति बेला जब चाइनामा चाहिँ राजनीतिक परिवर्तन आयो त्यति बेला चाहिँ विदेशी सहयोग रोकियो, त्यति बेला औषधिहरू रोकिए। अनि त्यसपछि माओ सेतुङले के गरे भनेदेखि नेपाल के अरे चाइनाकै ट्रेडिसनल मेडिसिनलाई चाहिँ प्रमोट गर्ने भनेर चाहिँ त्यहाँको चाहिँ एकुपङ्चर थेरापी र एकुप्रेसर थेरापी र अनि त्यसपछि चाहिँ त्यहाँको जडीबुटीको चाहिँ विकासलाई चाहिँ महत्त्व दिए। फलस्वरूप अहिले चाहिँ चाइनाले जडीबुटी प्रोडक्सनहरू विश्व बजारमा सप्लाई गर्छ। अनि खोइ त्यस्तो खालको चाहिँ एउटा नमुना पर्दा कार्य खोइ। त्यस हुनाले यो छर्लङ्ग छ, चाहे जुनै कुनै पनि पार्टी आओस्, जुन दिनसम्म नेपालीहरूले आफ्नो बुद्धिले सञ्चालित हुँदैनन्, बाहिरकोलाई जिउहरू नमस्कार गर्छन्, उहाँ उनीहरूले भनेको सल्लाह टेर्छन्, उनीहरूले दिएको चाहिँ आत्मघाती चारो खान्छन्, त्यो दिनसम्म अब यो चाहे कसैले आन्दोलन गरौँ, विद्रोह गरौँ, चाहे भयो नाटकै नाटक हुन्छ नि यो देशमा। त्यो किन भएका छन् भन्दाखेरि ती कारणले। अर्को नौ ग्रह बाहेकको अर्को ग्रह नेपाललाई लागिरहेको छ, त्यस कारणले गर्दाखेरि त्यो हो।
यो ग्रहले गर्दाखेरि देशमा शान्ति
र अब यो नौ यो जुन ग्रहको स्थितिले हेर्दाखेरि पनि चाहिँ फेरि नौ ग्रहभित्र सीमित भएर हेर्दाखेरि पनि यसले विभिन्न खालका सरकारभित्रकै शक्तिहरूभित्र पनि विभिन्न खालको चाहिँ आन्तरिक चाहिँ द्वन्द्वको कन्डिसनलाई देखाएको छ। यसरी बुझौँ।
के छ? राजा फर्कन्छ नेपालमा?
अब तपाईँले भनेको कुरालाई मैले कसरी भन्छु भन्नुहोला भने मैले यसभन्दा अगाडि पनि यहाँसँग केही कुरा गरेको छु र हालसालै पनि अर्को एउटा मिडियामा पनि मैले केही कुराहरू बताएको छु। ज्योतिषीहरूले यो कारणले राजाको बारेमा पोजिटिभ बताइरहेका छन्। हेर्नुहोस्, त्यो कारण के हो भन्नुहोला भने केही हकसम्म राजा ज्ञानेन्द्रको नि ग्रह राम्रो छ है, त्यो धेरै लामो समय छैन, यसरी बुझ्नु होला, केही हदसम्म। र राजाको नातिको है चाहिँ हृदयेन्द्रको ग्रह पनि राम्रो परेर आएको छ है। त्योलाई हेरेर भन्नुपर्दाखेरि सम्भावना अति प्रबल छ यो कुरा। तर एउटा कुरा त्यहाँनिर बाँकी छ है। तपाईँले अब यो किन एउटै कुरा रिपिटेसन भएर गर्ने, त्यहाँनिर के कुरा बाँकी छ भने कस्तो राज संस्था, कस्तो खालको राजतन्त्र भन्ने विषयमा अबको राज संस्था कस्तो हुने हो, अबको राजतन्त्र कस्तो हुने हो भन्ने विषयमा सम्बन्धितहरूले बुद्धिको ढक्कन उगार्नु भएको छैन, त्यसको बारेमा बहस गर्नु भएकै छैन। मानिलिनुहोस् राज संस्था पुनर्बहाली भयो हैन, त्यसपछिको मार्गचित्र के? फेरि त्यही विगत त्यहाँनिर चाहिँ कसैले पनि सोचेको देखाएको छैन मैले है। अब यहाँभन्दा नि अरू बोल्नु।
ठिकै छ, ठिक छ। अब यो हामी दशा ग्रहतिर जाउँ हैन। हाम्रो देश विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ। विभिन्न राशिहरूको लागि 2076 साल कस्तो होला, 12वटा राशिको संक्षिप्त रूपमा बताइदिनु भएदेखि हाम्रो कार्यक्रम हेरिरहने दर्शकहरूलाई पनि ए मेरो राशिमा यो रहेछ भन्ने खालको चाहिँ उहाँहरूले पनि जानकारी लिन सक्छ।
अलिक डिटेलमा बताएको चाहिँ भिडियो भनौँ, प्रस्तुति पनि आइसकेको छ छनलाई newsabhiyan.com, त्यसपछि गएर डिसी नेपाल, अनि त्यसपछि लुम्बिनी टेलिभिजन, सहारा पार्टी, अब सबैको नाम मैले सम्झिन्न, केहीले त्यसलाई प्रकाशन गरिसक्नु भएको छ। लगभग मैले 15-20 दिन अगाडि नै त्यो दिइसकेको छु अनि त्यो आइ पनि सकेको छ। त्यसलाई चाहिँ लाइफ लाइन मिडियाले चाहिँ लिएको खिचेको थियो, त्यहाँ लाइफ लाइन मिडियाको उसमा गएर पनि हेर्न सकिन्छ। र मैले हजुरले यहाँ बताएअनुसार जस्तो समग्रमा समष्टिमा बताउँदाखेरि जस्तो मेष राशि हैन, सुरुमा मेष राशिको लागि बताउनु पर्दाखेरि मेष राशिको लागि यो वर्षको मध्यसम्म अलि अन्यलग्रस्त छ, अलि गर्न खोजेका कामहरूमा बाधा विघ्नताका कुराहरू छन्, तथापि हिम्मत नहार्ने छ, हिम्मत हार्दैन, चाहिँ अन्य भनौँ न शारीरिक ऊर्जाले चाहिँ सपोर्ट गर्छ। परिस्थिति अलि अलि बढी मेहनत गर्न पर्ने खालको देखिएको छ। फेरि उपरान्त राम्रो छ, केही राम्रो छ, फेरि वर्षको अन्तिमतिरबाट चाहिँ कार्यक्षेत्रमा अलि बाधा व्यवधानको सङ्केत गरिरहेको छ। यसरी बुझौँ, बिचको समय अलिकति राम्रो देखिएको छ। वृष राशिको लागि फेरि वर्षको मध्य सम्म तसै राम्रो, यद्यपि अढैया शनिश्चर चलिरहेको छ तथापि केही राम्रो। फेरि वर्षको मध्यतिर एराउन दशैंको आसपासबाट उतापट्टि चाहिँ को समय केही समय अलिकति सङ्घर्ष जन्ने छ, तर वर्षको अन्तिममा चाहिँ लगभग फागुन लाग्दा नलाग्दा चाहिँ वृष राशिलाई अढैया शनिश्चरले छोड्छ, अलिकति सहज हुन्छ भन्दाखेरि अलिकति मिश्रित खालको समय देखिएको छ। अलि सावधान रहन पर्ने ग्रह गोचर मिथुन राशिको छ। चोटपटकदेखि लिएर विभिन्न सङ्क्रमित समस्याहरूको लागि यद्यपि यदाकदा त मेष वृषलाई पनि ती कुराहरू छन् र पनि मैले अलिक फोकस गरेर भन्न खोजेको मिथुन राशिको कुरालाई त्यो देखिएको छ र त्यसभित्र पनि थोरै सुधार जस्तो सङ्केत देखिन्छ वर्षको मध्यबाट चाहिँ सामान्य सामान्य थोरै मात्रै सुधार हो, तर चाहिँ धेरै होइन। अलिकति त्यस ग्रहको विपरीत जस्तो शनि राहु केतु सँग सम्बन्धित चाहिँ स्वस्ति शान्तिका उपायहरू गर्नु राम्रो हुन्छ। अनि महादशामा फेरि यो राशि जो अहिलेको यसरी बताउने कुरो चाहिँ समष्टिमा बताइएको हुन्छ। सम्बन्धित व्यक्तिको आफ्नो जन्मदेखि चाहिँ चल्दै आएको महादशामा कुन दशाको पालो परेको छ, योगिनी दशामा कुन दशाको पालो परेको छ, त्यसमा पनि डिपेन्ड गर्छ। यदि त्यो महादशामा प्रतिकूल ग्रह रहेछ भनेदेखि चाहिँ प्रतिकूल ग्रह फलहरू बढी मिल्दिन्छ, अलिकति सावधानी नै रहन पर्छ। तर महादशामा शुभ ग्रह रहेछ भने प्रतिकूल फलहरू कम घट्ने, सकभर केही राम्रो हुन खोज्ने हुन्छ। यो छ। कर्कट राशिको लागि राम्रो छ, वर्षको मध्यसम्म चाहिँ वर्ष चाहिँ राम्रै छ। वर्षको मध्यमबाट थोरै ढिला सुस्तीका कुराहरू छन् र वर्षको अन्तिमतिर जाँदाबाट फेरि अलिकति उ छ, तथापि कर्कट राशिको लागि राम्रो भनेर भन्न सकिन्छ। र सिंह राशिको लागि चाहिँ सन्तानको पक्षबाट अलिकति धोका जस्तो हुने अथवा सन्तानसँग अलिकति आन्तरिक चाहिँ विमति हुने, अति सल्लाह अलिक म्याच नखाने अथवा सन्तानलाई कष्ट हुने, सन्तानको पाटोबाट अलिकति चिन्तित हुन पर्ने खालको कुराहरूलाई देखाइरहेको छ। विशेष गरेर गर्भवती दम्पतिले ख्याल गर्न पर्ने ग्रह छ। यो चाहिँ प्रस्तुति हेर्नुहुने महानुभावहरूले त्यसरी बुझिदिनु होला। त्यो छ। र पनि चाहिँ फेरि सिंह राशिको लागि वर्षको मध्यमबाट तसै केही सुधार भएर जाँदछ, वर्षको अन्तिममा विशेष सफलताकारक समय छ सिंह राशिलाई। त्यो नराम्रो अलिकति पहिलो खण्डलाई नराम्रो हो। अब कन्या राशिको कुरा आयो। कन्या राशिको कुरा आउँदाखेरि कन्या राशिलाई अढैया शनिश्चर चलिरहेको छ। मातृपितृको अष्टका कुराहरू छन्, घर जग्गा जमिन वाहन यान यी कुराहरूमा अलिकति किचलोको सङ्केतहरू छन्, पैतृक सम्पत्तिमा किचलोको सङ्केतहरू छ, घरमा बस्न मन नलाग्ने, बाहिर जान मन हुने, बाहिर गए पनि चाहिँ फेरि चाहिँ कुनै खासै काममा बढी चाहिँ स्थिरता हुन गाह्रो पर्ने यी यस्तो अवस्था छ। सक्नेसम्म संयमपूर्वक रहेर अलि धैर्य धारण गर्न राम्रो हुनेछ। नयाँ लगानी गर्ने आदि इत्यादि नयाँ सङ्गतका कुराहरूमा अलि सावधानी रहेको राम्रो हुनेछ। र चाहिँ कन्या राशिको लागि फेरि चाहिँ क्रमशः सुधार उन्मुख छ। फेरि समय चाहिँ जस्तो वर्षको अन्तिमतिर फागुनबाट चाहिँ अढैया शनिश्चरले छोड्दै जान्छ अनि केही सुधार हुँदो क्रममा चाहिँ छ। तर फागुन भनेको अन्तिम नै परिहाल्यो, त्यस हुनाले लगभग चाहिँ यो 8-10 महिनाको कन्डिसन भयो। त्यस हुनाले एकदमै शान्त रहेर चाहिँ नगरी नहुने कामहरूमा मात्रै हात हालेर चाहिँ गऱ्यो भनेदेखि बढी सुखी भइन्छ, बढी सन्तुष्ट नभएदेखि चाहिँ हतार गर्ने अथवा बढी चाहिँ चाहना गर्ने, आसक्ति गर्ने गरियो भनेदेखि त्यसले दुःख नै दिन सक्छ भन्ने कुराहरू देखाइरहेको छ। अब तुला राशिको कुरा आयो। तुला राशिको चाहिँ समय ठिकै छ, राम्रै छ। वर्षको अन्तिमतिर चाहिँ तुला राशिलाई अढैया शनिश्चर चाहिँ सुरु हुन्छ। त्योभन्दा अगाडि भनेको फागुनभन्दा यतापट्टिको समय सालाखाला राम्रो देखिएको छ। अलिकति गर्नुपर्ने कामहरू चाहिँ पुरा गर्नुपर्ने कुराहरूलाई अथवा आफ्नो कर्म क्षेत्रलाई बढी जोड दिनु, कर्म योगलाई प्रश्रय दिनु चाहिँ राम्रो हुनेछ तुला राशिको लागि त्यो छ। अब वृश्चिक राशिको कुरा आयो। वृश्चिक राशिको क्रमशः सुधार उन्मुख छ समय है। वृश्चिक राशिलाई अहिले जस्तो साढे साती शनिश्चर छ, तर अन्त्य साढे साती शनिश्चर हो। साढे सातीले छोड्ने बेलामा अलिकति धक्का हान्छ कि भन्ने कुराहरू पनि छन्, तर अलिकति सावधानीपूर्वक रहियो भने साढे साती चाहिँ पनि अन्त्य हुने र क्रमशः चाहिँ सुधार हुँदै गएको अवस्था देखिएको छ वृश्चिक राशिको लागि। अब धनु राशिको लागि अलि ख्याल गर्न पर्ने वर्ष छ। अलि चाहिँ जस्तो मैले अहिले कन्या राशिको लागि भने, कन्या राशिले जस्तै नै चाहिँ सावधानी अपनाउनु पर्नेछ है। चोट पटकदेखि लिएर पर्नु नपर्नु अप्रत्याशित घटनाक्रमहरूका कुराहरूलाई सङ्केत गरिरहेको छ ग्रह गोचरले। पर्नु नपर्नु उथल पुथल जन्ने कुराहरू छन्। एकदमै चाहिँ एक किसिमले भन्ने हो भने तपस्या गर्ने समय छ धनराशिको लागि। यसरी बुझ्दाखेरि राम्रो। मकर राशिको लागि पनि चाहिँ साढे साती चलिरहेको छ। अहिले आद्य साढे साती चलिरहेको छ, अब मध्य साढे साती हुने हो। चाहिँ मकर राशिको चाहिँ राशिमै शनिश्चर जाँदैछ, तर त्यो फागुनमा जाने हो। यो वर्षको पहिलो खण्ड भनेको पूर्वार्ध चाहिँ तसै राम्रै भएर जान्छ। अलि मेहनत गर्नुहोला, आफ्नो स्वकर्ममा मेहनत गर्नुहोला। अनि त्यसपछि फेरि यहाँनिर चाहिँ अन्य विभिन्न कुराहरू पनि हुन्छन्। यो ग्रहले गलत सङ्गत दिने अनि गलत चाहिँ काममा चाहिँ इन्ट्रेस्ट जाग्ने यी कुराहरू पनि हुन सक्छन्। त्यतातिर नलागेर राम्रो कर्म सत्कर्ममा अगाडि बढ्नुहोस् र त्यसले चाहिँ यो पूर्वखण्डमा चाहिँ तपाईँलाई राम्रै गर्ने देखिएको छ। अलि मेहनत चाहिँ उठाउनु पर्ने हुन्छ र पनि तपाईँलाई राम्रो हुन्छ। फेरि त्यस पछाडि अलिकति ग्रह चाहिँ अलि पेल्दै गएको छ। त्यस हुनाले यदि तपाईँको महादशामा पनि चाहिँ प्रतिकूल दशाहरू चलेका छन् भनेदेखि अलिकति ख्याल गर्नुहोला। योगिनी दशामा पनि अलिकति प्रतिकूल चाहिँ दशाहरू चलिरहेका छन् भने अलिक ख्याल गर्न पर्ने खालको चाहिँ देखिएको चाहिँ छ। रोगका कुराहरू, शोकका कुराहरू, विभिन्न क्षति क्षतिका कुराहरू चाहिँ छन्, चोटपटक आदि इत्यादिका कुराहरू पनि छन्। त्यस हुनाले अलिक सावधानी रहन पर्ने देखिएको छ। अब आयो कुम्भ राशिको कुरा। कुम्भ राशिलाई यो वर्षको अन्त्यबाट चाहिँ आधे साढे साती शनिले छुन्छ। त्योभन्दा अगाडिको समय राम्रै देखिएको छ। अझ चाहिँ यो 76 सालको बिचको समय अझै राम्रो हुने देखिएको छ कुम्भ राशिको लागि। अहिले अलि सामान्यतया अलमले खालको अलि गर्न खोजेका कामहरूमा अलि ढिला सुस्ती चाहिँ देखिएको छ। ढिला सुस्ती भए पनि वर्षको मध्यतिर गएर चाहिँ कार्य सफल हुन्छ। तर त्यसभित्र पनि जस्तो सन्तानका पक्षमा अलिकति केही कुराहरू छन्, अलिक चाहिँ एक किसिमले भन्ने भने कैफियत आम्दानीतर्फ चाहिँ अलिकति चेष्टा हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। त्यसलाई पनि अलि आत्मसंयम गर्न पर्ने जरुरी देखिएको छ। सन्तानको पाटोमा अलिकति ग्रह प्रतिकूल देखिएको छ, त्यसमा पनि ध्यान दिनु राम्रो हुनेछ। चाहिँ जस्तो गर्भवती दम्पतिहरूले ध्यान दिनु पर्यो, अथवा सन्तानसँग विभिन्न खालका दोषहरू बिहोरमा परिरहेका मान्छेहरूले पनि त्यसमा ध्यान दिँदाखेरि राम्रो हुन्छ। आवश्यक कुनै उपायहरू गर्दाखेरि राम्रो हुन्छ, त्यो गर्नुभयो भने राम्रो हुनेछ। र अन्तिममा मीन राशि। अब मीन राशिको व्यक्तिहरूको लागि यो वर्ष चाहिँ यो नयाँ वर्ष 2076 सालको समय सबैलाई त्यही सालको कुरै बताइरहेको छु। केही समय अलि अलमले नै छ, चाहिँ अलि इन्भेस्टका अवसरहरू बढी आउन सक्नेछन्, तर अलि लगानीले नपुग्न सक्नेछ। अलि चाहिँ सङ्गतहरूमा पनि अलिक ख्याल गर्न पर्ने कुराहरू छन्। घर परिवारसँग चाहिँ समझदारी कायम गर्न अलि धौधौ पर्ने देखिएको छ। चाहिँ किसानहरूलाई चाहिँ पशुपालन आदि इत्यादिमा अलिकति क्षति हुने सम्भावनाहरूका कुराहरू पनि छन्। अलि सावधानी अपनाउनु पर्ने कुराहरू छ। विशेष गरेर गर्नै खोजेका कामहरूलाई पुरा गर्नलाई अलि ग्रहले अवरोध गरिरहेको छ। त्यस हुनाले त्यसको कुनै उपायहरू गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। वर्षको अन्तिमतिर चाहिँ अलिकति केही सुधार भएर जाने लक्षण छ ग्रहको। एउटा कुरा के हुन्छ भनेदेखि जस्तो यी नराम्रा ग्रहहरू छन्, यो नराम्रो ग्रह मात्रै हुन् त भन्ने पनि एउटा हुन्छ, राम्रा के के छन् भन्ने पनि हुन्छ। जस्तो चौथो स्थानमा बसेको केतु उचो छ, शनि पनि के अरे धनमिनगत सौरी गुरुगत फलदायक भनेको छ है, त्यो राम्रो पनि छ। त्यसपछि गएर दशममा बसेको राहु पनि उचो छ है। यसै गरी गएर एकादशमा चन्द्रमा पनि सोगिरी छ। कर्मयोगीहरूको लागि, उद्यमीहरूको लागि असाध्यै राम्रो छ। मैले त यो खुराफातीहरूको लागि मात्रै नराम्रो देख्छु है, यो चाहिँ त्यस हुनाले कर्मयोगीहरूको लागि राम्रो छ। नागरिकहरूमा केही रोग सोग, केही भवितव्यका कुराहरू छन् र त्यो फेरि यो अहिले मात्रै होइन नि, ग्रह त चाहिँ नवग्रह त चलिरहने हुन्, यस्ता अवस्थाहरू बेला बेलामा आइ नै रहेका हुन् है। र यो वर्षमा नै आयो भन्दैमा एकदमै गर्नु पर्दैन। र घटनाका कुराहरू विभिन्न दैविक विपत्तिका, बाढी पहिरो आदि इत्यादि, भूकम्प, आगजनी लगायतका यी कुराहरू मेबी त्यस्तोलाई सङ्केत गरिरहेको छ। त्यसमा सावधान रहौँ र आफ्नो कर्मयोगमा अगाडि बढौँ। चाहिँ आम्दानीको पक्षलाई चाहिँ असाध्यै राम्रो देखिएको छ यो पाटो, फेरि यो कुराहरू हो। र एउटा कुरा हामीले के गरौँ भनेदेखि चाहिँ यो देश पशुपतिनाथको देश हो। मैले पशुपतिनाथले सेभ ल्यान्डिङ गराएको भनेर भनिरहन्छु बेला बेलामा। त्यस्ता त्यस्ता एकदमै सङ्कटपूर्ण अवस्थाहरू थिए, जस्तो पहिलो संविधान सभाको कार्यकाल एकदमै सङ्कटपूर्ण अवस्था थियो है। त्यति बेला चाहिँ मैले भनेको पनि थिएँ, अब त्यतातिर जाउँ भने अहिले फेरि लामो हुन्छ, त्यस्तो के भनेको थिएँ भन्ने कुरो भयो भने म फेरि पछि गरौँला। अनि लगायत विभिन्न खालका सङ्कटहरू जस्तो भूकम्पबाट पनि तपाईँको जुन क्षति भयो नि, त्यो भूकम्प विदेशमा जान्थ्यो भने लाखौँ मान्छेहरू मर्थे। हेर्नुहोस्, त्यस हुनाले यो देश पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, लुम्बिनीनाथको देश हो, चाहिँ जनकपुरको देश हो। यहाँ धेरै यो देवथलो हो, देवभूमि हो, धर्मभूमि हो, अध्यात्मभूमि हो। त्यस हुनाले हामीले हाम्रो आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो धर्म चाहिँ सम्झौँ, आफ्नो धर्मको पालना गरौँ, धर्म नछोडौँ है। कति सकिन्न भने पनि लौ बरु आफ्नो पनि कल्याण गरिदेऊ र सबैको कल्याण गरिदेऊ भनेर ओम नमः शिवाय जपौँ, अथवा अन्य इष्ट मन्त्रहरू छन् भने ती मन्त्रको साधना गरौँ। हवन गर्ने, नित्य हवन गर्ने अग्निहोत्री ब्राह्मणहरू अथवा पण्डितजीहरूसँगकोमा चाहिँ शक्ति हुन्छ, त्यो अनुष्ठानमा विशेष खालको शक्ति हुन्छ। यज्ञ यज्ञादिहरूलाई बढाउँ, यसरी पनि स्वस्ति शान्तिको उपायहरू हुन्छ। यसो गरियो भने राम्रो हुन्छ। ल, यसलाई
धन्यवाद। यहाँले सबै राशिको बारेमा संक्षिप्त रूपमा कस्तो हुँदैछ 2076 साल भनेर पनि भन्नुभयो। राजनैतिक परिस्थितिको बारेमा नि यहाँले चाहिँ अब ज्योतिषशास्त्रले के भन्छ त्यसको विषयमा नि बताइदिनु भयो। अन्तमा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब मैले सोध्नै छुटाएको अथवा यहाँले चाहिँ यस्तो सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ भने प्लिज।
सोध्नु त अब सागरजी धेरै हुन्छन् कुराहरू, मान्छेलाई अझै सुन्नु जस्तो पनि हुन्छ। फेरि अब यो लामो भयो भनेदेखि फेरि हेर्ने व्यक्तिहरूलाई पनि लामो रहेछ भन्ने पनि हुन्छ, मान्छेहरूले अहिले छोटो नै हेर्न खोज्छ। र अब यो प्रस्तुति हेरिसकेपछि कुनै महानुभावहरूलाई त्यस्तो कुनै खालको जिज्ञासाहरू पर्यो भनेदेखि र प्रत्यक्ष डाइरेक्ट मसँगै यहाँहरूले चाहिँ सम्पर्क गर्न खोज्नुभयो भने पनि मैले जस्तो मेरो 9814223126 नम्बर मेरो मोबाइल नम्बर हो। फेसबुकमा एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु भनेर चाहिँ फलो गर्नुभयो भने पनि हुन्छ। यसै गरी बेला मौकामा मैले अगाडि पनि बताइ सङ्केत गरिसकेको छु, त्यति धेरै त ऊ होइन, प्रोफेसनली त होइन, तर पनि युट्युबमा पनि मेरो चाहिँ च्यानल छ एस्ट्रोलोजर दीपक गुरु भनेर, त्यसमा पनि गर्न सक्नुहुनेछ। जति पनि मेरा चाहिँ कुराहरूलाई सुनेर विगतका दिनहरूमा यही साझा भिजन चाहिँ मिडियामा लगायत अन्यमा पनि जतिले मलाई सकारात्मक चाहिँ प्रतिक्रिया दिनुभएको छ, टिप्पणी दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूलाई म यो अब सबैलाई सम्झेरै सकिएन, किनभने 2 वर्ष अगाडिको एउटा प्रस्तुति थियो सागरजीसँगै, त्यसमा पनि धेरै महानुभावहरूले चाहिँ जिज्ञासाहरू विभिन्न खालका टिका टिप्पणीहरू गर्नुभएको थियो, कसैको उत्तर दिउँ जस्तो पनि लागेको थियो। अब समयका कुराहरू हुन्छन् थिएन, उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ, हार्दिक साधुवाद छ। र चाहिँ यहाँहरूले मलाई सिधै इमेलबाट गर्नु खोज्नुभयो भने एस्ट्रो दीपक गुरु भनेर चाहिँ astrodeepakguru@gmail.com चाहिँ मार्फत पनि गर्न सक्नुहुनेछ। र कुराहरू सागरजी कुरा त गरौँ भने धेरै नै छन् र मोटामोटी कुराहरू यिनै हुन्। फेरि त्यस्तो कुनै विशेष कुराहरू आएछ भने फेरि चाहिँ राखौँला। अब चाहिँ पहिला त यहाँलाई अनि त्यसपछि गएर साझा भिजन चाहिँ मिडियालाई, त्यसपछि गएर यो म्युजिक हाइलाइट मिडियालाई र यो प्रस्तुति हेर्नुहुने सबै महानुभावहरूलाई नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना छ। उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु होस् र विशेष गरेर मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, आत्मोन्नति होस् है। सबैभन्दा ठुलो सन्तुष्टिको चाहिँ स्रोत भनेको आत्मज्ञान हो, आत्मोन्नति होस्, यो कामना गर्दछु। त अरू फेरि मैले त्यस्तो केही पर्यो भने म फेरि पनि बेला मौकामा चाहिँ भेटौँला।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ दीपक गुरु सुवेदीज्यूसँग। 2046 साल के 76 साल कस्तो हुँदैछ, विभिन्न राशिहरूलाई नेपालमा राजनीतिक दशा ग्रह कस्तो छ त्यस विषयमा पनि छलफल गऱ्यौँ। विशेष ज्ञानेन्द्र र हृदयको पनि राशिमा केही मजबुती देखिएको छ, त्यस विषयमा पनि उहाँले अलिकति कुरा राखिहाल्नुभयो, यहाँले सुनिहाल्नुभयो। र अर्को कुरो जे जस्तो भए पनि मिहिनेत गर्ने बानी बसालौँ, अरूको कुरो सुनेर होइन, आफैले डिसिजन गरौँ र के गर्दा राम्रो हुन्छ त्यसमा अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो भविष्यलाई अवश्य पनि उज्जवल बनाउन सक्दछौँ। यो एउटा सङ्केत हो, ती सङ्केत आउन सक्छ है भनेर अलिकति होसियारी भएर काम गर्दै गयौँ भने अवश्य पनि हामी सफलताको शिखरमा चुम्न सक्दछौँ। 75 साल जे जस्तो जसरी बिते पनि 76 साल यहाँको उमङ्ग होस्, प्रगति होस्, दीर्घायु होस् र सुख शान्ति बितोस्, यही शुभकामनाका साथ बिदा लिने अनुमति चाहन्छु। यहाँलाई पनि यहाँसम्म आएर आफ्नो व्यस्तताको बावजुद पनि शास्त्रीय ज्योतिष शास्त्रको ज्ञानका कुराहरू हामीसम्म चाहिँ सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँलाई धेरै धन्यवाद छ।
हस्,